सभामुख महोदय, कानुन विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ। पहिलाचोटि 4-4 वर्षमा नवीकरण हुन्छ सम्माननीय सभामुखज्यू। पहिलाचोटि पनि किस्ताबन्दीमै लिने गरी नवीकरण गरिएको थियो। दोस्रो पटक पनि किस्ताबन्दीमै राजस्व लिने भनेर नवीकरण गरिएको थियो। यो तेस्रो पटक हो। जो अर्बौं अरब राजस्व हिनाभिना हुने गरी जो सरकारले गरिरहेको छ, यहाँ गम्भीर प्रश्न उठेको छ। के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानालाई अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने र ठुलावालाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। हामी हेरिरहेछौँ एनसेलले अर्बौँ रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। यदि त्यो पैसा उठेन भने, ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? अहिलेका मौजुदा मन्त्री परिषदका मन्त्रीहरूको जमानत बस्नुपर्छ पर्दैन? सरकारले यो निर्णय लिइराख्दा, आफ्नो विश्वासमा यो निर्णय लिइराख्दा भोलि लगानीकर्ता भाग्यो, भोलि यो राजस्व कसैले दिने स्थिति भएन भने यो क्याबिनेटका सदस्यहरू त्यो जिम्मेवार हुनुपर्छ पर्दैन? भोलि फेरि यस्तै आउला, क्याबिनेटमा अख्तियारको केही चल्दैन।